नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। यस च्यानलमा चाहिँ दैनिक कोरियन भाषा सम्बन्धी भिडियो लिएर आउने गरेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। हामी चाहिँ यसभन्दा अगाडिको भिडियोहरूमा केही कोरियन ग्रामरहरूको बारेमा चाहिँ अध्ययन गरेका थियौँ र आज पनि दुईवटा कोरियन ग्रामरहरूको अध्ययन गर्नेछौँ। आज चाहिँ हामी छुरागो हादा र थाल्लागो हादाको बारेमा चाहिँ के के भिन्नता छ र के के समानता छ भन्ने कुरा अध्ययन गर्नेछौँ। छुरागो हादा र थाल्लागो हादाको नेपाली अर्थ हुन्छ यी दिनुहोस् भनेर भन्नु, केही काम गरिदिनुहोस् भनेर भन्नु, अनुरोध गर्नुलाई चाहिँ छुरागो हादा र थाल्लागो हादा भनिन्छ। तर यिनीहरू बिचमा पनि भिन्नता रहेको छ। यसमा हेरौँ अब छुरागो हादा। छुरागो हादालाई भिएसटीमा जोड्दा अ आ य प्लस छुरागो हादा र नाउनसँग पनि जोडिन्छ। नाउनसँग जोड्दा डाइरेक्ट छुरागो हादा र यसको फानमाल हुन्छ छुरेयो। छुरेयो भनेर पनि यो ठाडो भाषामा बोल्दाखेरि प्रयोग गरिन्छ। र थाल्लागो हादाको भिएसटी प्लस अ आ य प्लस दाल्लागो हादा, नाउनमा दाल्लागो हादा र फानमालमा थाल्लेयो। यिनीहरूको कुन कुन अवस्थामा प्रयोग हुन्छ हेरौँ। छुरागो हादा केही कुराको अनुरोध गर्दा जो भन्ने मानिस हो उसैलाई फाइदा नभई अरू कसैलाई फाइदा हुन्छ भने छुरागो हादा प्रयोग गरिन्छ। जस्तै कोही कसैले अनुरोध गरिराखेको छ र त्यो चाहिँ आफ्नो फाइदाको लागि नभएर अर्को तेस्रो पक्षको, तेस्रो व्यक्तिको फाइदाको लागि, तेस्रो व्यक्तिलाई फाइदा हुने गरी भनिराखेको छ भने त्यो अवस्थालाई भन्नुपर्दाखेरि चाहिँ छुरागो हादा प्रयोग गरिन्छ। र थाल्लागो हादा चाहिँ केही कुराको अनुरोध गर्दा जो भन्ने मानिस हो उसैलाई फाइदा हुन्छ भने थाल्लागो हादा प्रयोग गरिन्छ। यो थाल्लागो हादा चाहिँ भन्ने व्यक्ति जो हो उसैलाई फाइदा हुनको लागि भनेको अवस्थामा प्रयोग गरिन्छ भने छुरागो हादा चाहिँ अर्को व्यक्तिको फाइदाको लागि चाहिँ भनेको, रिक्वेस्ट गरेको कुरालाई चाहिँ छुरागो हादा प्रयोग गरिन्छ। अब यिनीहरूलाई अलिकति उदाहरणबाट बुझौँ। छुरागो हादा यसमा रहेको छ ए बी सी, एमा हरि, बी सी, सीमा राम। यहाँ हेरौँ, एले के भन्यो भने यी मुलगनुल राम एगे खात्ता छुस्यो। एले बीलाई के भन्यो भने यो सामान चाहिँ रामलाई लगेर दिनुहोस्। एले चाहिँ रिक्वेस्ट गरेको बीलाई यो सामान चाहिँ रामलाई लगेर दिनुहोस्। यो अवस्थामा अब अर्को व्यक्तिलाई फाइदा हुने गरी भनेको कारणले गर्दाखेरि हरिगा यी मुलगनुल राम एगे खाज्यदा छुरागो हास्यसयो। हरिले चाहिँ यो सामान रामलाई लगेर दिनुहोस् भनेर भन्नुभयो भनेर यो अर्को व्यक्तिको लागि चाहिँ रिक्वेस्ट गरेको यो अवस्थामा चाहिँ अर्को व्यक्ति, तेस्रो व्यक्तिलाई फाइदा हुने अवस्थामा छुरागो हादा प्रयोग भयो। यतापट्टि हेरौँ, एमा राम छ, बीमा हरि र सीमा सीता। एले भन्यो हरिसी फाबुलसा छुस्यो। हरिजी, बीमा हरि छ, एले बीलाई हरिसी फाबुलसा छुस्यो भनेर भन्यो भने यो अवस्थालाई भन्दाखेरि रामसीगा फाबुल सा दाल्लागो हेसयो। यो चाहिँ आफ्नै फाइदाको लागि चाहिँ फाबुल सा छुस्यो भनेको कुरालाई चाहिँ आफ्नै फाइदाको लागि भनेको हुँदाखेरि यसमा चाहिँ दाल्लागो हादा र यतापट्टि चाहिँ तेस्रो व्यक्तिको फाइदाको लागि भएको हुँदाखेरि यो चाहिँ छुरागो हादा। अब अर्को उदाहरण पनि हेरौँ। छुरागो हादा एमा साजाङनिम, बीमा हरि र सीमा सीता। एले भन्यो इग सीतासी एगे खात्ता छुस्यो। इग सीतासी एगे खात्ता छुस्यो। यो चाहिँ सीताजी लाई लगेर दिनुहोस्। साजाङनिमी इग सीतासी एगे खाज्यदा छुरागो हेसयो। साजाङनिमले चाहिँ भन्नुभयो यो चाहिँ सीताजीलाई लगेर दिनुहोस् भनेर भन्नुभयो, दिनुहोस् भनेर भन्नुभयो। यसमा के लेखेको छ भने एले बीलाई गरेको अनुरोधले एलाई फाइदा नभई सीलाई फाइदा हुन्छ। यो एले बीलाई अनुरोध गर्यो तर यता सीता यानि कि सीको फाइदाको लागि भनेको हुँदाखेरि यस्तो अवस्थामा छुरागो हादा प्रयोग भएको हो। र यतापट्टि हेरौँ, एमा राम, बीमा हरि।
र सीमा सीता। एले भन्यो हरि छम्सिमुल साचुसेयो, हरि छम्सिमुल साचुसेयो भनेर भन्यो। हरि सिगा छम्सिमुल चोम सा दाल्लागो हेसयो। यो आफ्नै फाइदाको लागि भनेको हुँदाखेरि 달라고하다 हरि सिगा छम्सिमुल चोम सा 달라고 했어요। यो अवस्थामा चाहिँ एले बीलाई गरेको अनुरोधले अरू कसैलाई फाइदा नभई आफैलाई फाइदा हुन्छ, त्यसैले यो 달라고하다 यसमा प्रयोग हुन्छ। यसरी आजको भिडियोमा चाहिँ हामी 달라고하다 र 주라고하다को बिचमा भिन्नता अध्ययन गऱ्यौँ। आगामी दिनमा अन्य कोरियन भाषा सम्बन्धी दैनिक जानकारीमूलक भिडियो लिएर आउनेछु। च्यानलमा नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।